यो जरा पनि ठुलो रहेछ यसको त यार।
हिँड्ने बाटो छैन है, यसरी आउँदैछौँ साथीहरू।
यो दुइटै काटिदिने अनि यताबाट अलिकति बाटो।
सबैजना उठेर शीतल फर्कियो। अब सर फेरि सरसफाइमा लाग्न लागेका छौँ हामी। अब यहाँ हाम्रो प्रतीक्षालयमा बसियो, गफ गफ हुँदैछ, सबै सबै गफ गर्दै गर्दै। अब यो त यो लाइन हो हामी सफा गर्ने। अब हाम्रो ढापु गाउँ सर र यहाँबाट यो चाहिँ हाम्रो ढापु गाउँ है, सबैको मनमा मुटुमा बस्न सफल हाम्रो ढापु गाउँ, भीरकोट नगरपालिका 8 पर्ने हाम्रो ढापु गाउँ हो यो, स्याङ्जा जिल्ला अन्तर्गतको। हाम्रो अब जनएकता युवा परिवार साथै लालीगुराँस समूह ढापुको सबै घरधुरीबाट आज प्रतिनिधि गर्दै हुनुहुन्छ। हामी क्लबका साथीहरू ठ्याक्कै हाम्रो लामीडाँडा र ढापुको सिमाना यो खोला छ, यतापट्टि हाम्रो ढापुको काम यता सुरु भएको छ भने यतापट्टि चाहिँ हाम्रो लामीडाँडाबाट आएर थोरै सफा गर्नुभएको रहेछ। हामी अगाडि गएनौँ, यहाँ मुखमा यति यस्तो देखिएको छ। अब यो अवस्थाबाट हामी सफा गर्ने प्रयत्न गरिरहेका छौँ। हिँड्ने बाटो ठ्याक्कै छैन, अब साथीहरू पस्किनु भएको छ। अब हामी यहाँबाट अगाडि बढ्छौँ।
यो बाटो बनाएन क्या न? बनाएको।
नमस्ते सबैजनालाई। हाम्रो आज दशैं विशेष हाम्रो यो लामीडाँडा र ढापुक जोड्ने सडक जुन हाम्रो हिँड्ने बाटो हो त्यो सरसफाइ अभियानमा हामी जुट्न लागिरहेका छौँ। यसमा हामी क्लबका साथीहरू यता आइरहेका छौँ भने आमा समूहहरू उतापट्टि हुनुहुन्छ। अहिले सँगै देखाउँछौँ, हिँड्ने बाटो छैन है, ठ्याक्कै साथीहरू यसो हटाउँदै हटाउँदै आउनुभएको छ। अब साथीहरू सर आउँदैछौँ हामी। अब हाम्रो ठ्याक्कै लामडाँडा र ढापुकको ठ्याक्कै सिमानामा आएर हामी उता पनि सफा गर्छौँ र यता पनि सफा गर्छौँ। यस्तो मुहानको पानी हजुरले खान कति मनपर्छ है, हेर्नु न। यो हाम्रो पूर्व अध्यक्ष युवराजीले पानी सर भर्दै हुनुहुन्छ। अब यो मुहानको पानी हामी सबै मिलेर खाँदैछौँ। अब हाम्रो यात्रा अगाडि बढिसक्यो, यसरी अगाडि सफा गर्दै गर्दै हामी अगाडि बढ्दैछौँ। यो वनको पक्कै पनि यस्तो वन पाखाहरू सबैलाई हामीलाई मनपर्छ। हेर्नु न, यो हाम्रो ठ्याक्कै यो खोला हाम्रो लामीडाँडा र ढापुको सिमाना हो। यहाँनिरबाट म अहिले लामीडाँडातिर छु, जहाँ जुन भूभागमा उभिए पनि आफ्नो एउटै धरती हो, सबैले सम्मान माया गर्ने ठाउँ हो। हामी उतापट्टि साथीहरू पानी पिउँदै हुनुहुन्छ, कलकल खोलाको पानी मूलको पानी हो। हामी अब अगाडि निरन्तर सरसफाइमा अगाडि बढ्दैछौँ। हाम्रो ढापु गाउँको एकदम हँसिलो दाइ अग्रसर भएर सफा गर्ने काममा आउनु भएको छ, सबैलाई हँसाउनुहुन्छ। यसरी सरसफाइ हाम्रो चल्दैछ। खोला नाला पहाड पर्वत हामीलाई यही नै माया लाग्छ, यसैको माया छ हजुर। हुन त बजारको हामी सरसफाइ अभियानमा दशैं आयो गाउँघरतिर त यसरी हामीले सहर पनि माया, गाउँको पनि माया, सबैको माया छ। हामी सफाइ अभियानमै छौँ। यो हामी हिँड्ने गोरेटो बाटो, पुरानो बाटो, हाम्रो लामीडाँडा ढापुको चेलीबेटीहरूको आउने जाने ठाउँ, हामी सबै हिँड्ने ठाउँ अवरोध भएको थियो धेरै समयसम्म। अहिले हामी समूह र प्रत्येक ढापु गाउँबाट प्रतिनिधित्व हुने गरी आएर हामी बाटो सफाइको अभियानमा जुटिरहेका छौँ।
हाम्रो यो सरसफाई कार्यक्रम छारे खोलाबाट छरछरे खोलासम्म हाम्रो यो जनएकता यो परिवार आमा समूह घरको एक एकजना भएर हाम्रो यो सरसफाई कार्यक्रम भइरहेछ।
उतै बस्यो के अरे छरछरतिर बस्यो अरू हजुर, यता टाढा दुःख नगरे पनि हुन्थ्यो कि, उतैपट्टि बस्यो भने हुन्थ्यो कि हजुरहरू त छरछरतिर बस्यो हुन्थ्यो कि। यो त धेरै नै मान्छेहरू उताबाट पर्छ कि, उताबाट पर्छ कि, यतैको मात्र उतै मैले बढी
यस्तो झाडी छ बाटोको लागि अवस्था यस्तो छ, त्यही भएर हाम्रो चाहिँ सरसफाई कार्यक्रम अन्तर्गत आज छरे खोलाबाट छरछरे खोलासम्म पिपररुखसम्म गर्ने कार्यक्रम छ। हाम्रो भाइहरू दाईहरू सबैजना हामी सरसफाई कार्यक्रममा छौँ। यो हाम्रो रिबन सर पनि हुनुहुन्छ, उता भाउजूहरू भाइहरू सबैजना हामी सबैजना छौँ।
हाम्रो क्लबका पूर्व अध्यक्ष दाजु धनबहादुर दाई हुनुहुन्छ। आज धेरैभन्दा धेरै सक्रिय साथीहरूको सहभागिता छ। प्रायः जसो सबै घरधुरीबाट हाम्रो ढापुकबाट आउनु भएको छ। यसरी सरसफाइमा जाउँ हामी। गफ पनि चल्दैछ, सफाइ पनि हुँदैछ। हाम्रो एकदमै समाजसेवी बुवाहरू पनि आज उल्लेख रूपमा उपस्थित हुनुभएको छ।
चेली बेटी बाहिर आएछ।
ए सागरको त सरसफाइपछि यहाँ छरछरे डाँडामा आइपुग्यौँ हामी। यहाँ थोरै शीतलामा हामी आराम गर्दै
फेरि छाँट्यो भने यति मलाई राख्यो, म गोरु चराउँदा यहीँ काट्दै।
ए सट्टा लाएर छरछरेमा आएर यति सबैजना आउनु भएको छ।
नेपाल रहने हो भने, हामी नेपाली रहने हो भने तपाईँले यो
गफ चल्दैछ है। ल के भन्नुहुन्छ हाम्रो
कोही पार्टी नसोध्नुहोस्, नत्र भने भोलि बिहान हामी यो देशबाट लखटिन्छौँ। भोलि बिहान हामी मरे पनि यो देश हामीले यो हामी
लहटे पनि अमेरिकातिर लहटे त आनन्द हुन्थ्यो।
इन्डियाको कुना कुना त्यही अब त्यो
गफ है यो सानोतिनो गफ हो, यो राजनीतिक चाहिँ ऊ चाहिँ होइन। थकान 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 हुँदैछ है।
तपाईँले बुझ्नु हामी
ल रमाइलो।
तपाईँले तपाईँहरूको इज्जतको लागि हो यो। अहिले हाम्रो जस्तै राप्रपाले एउटा ऊ निकालेको छ
बुवाले यो चिया गफ भने जस्तै यो थकान गफ है, अन्यथा नलिनु होला।
इज्जतको लागि, तपाईँको धर्मको लागि, तपाईँहरू हामी यो देशमा रहनको लागि निकालेको ल। यो
अब राप्रपा जङ्गल बस्यो अब।
नत्र भने यो देशमा जग्गा जमिन यो हाम्रो चेलीबेटी कसले के गर्छ भन्ने त्यो तपाईँले बुझ्नु।
माओवादीको बैठक जस्तो लागिरहेको छ मलाई त।
यति धेरै चाहिँ सट्टा लाएर बाटो सफा गर्न आउँदै थियौँ।
धर्म, हाम्रो संस्कृति, हाम्रो यो बसी बसाउ नेपाल देश रहनको लागि हामी सबै मिलेर त्यो तपाईँले फेसबुकमा हेर्नुहुन्छ, युट्युबमा हेर्नुहुन्छ, हर जग्गामा हेर्नुहुन्छ, बुझ्नुभएको छ, देख्नुभएको छ। त्यस कारण तपाईँ हामी सबै सतर्क रहनुपर्छ।
यसो त अगाडि पछाडि सबै काट्नु पर्ने।
हामीले तिनै पार्टीलाई भोट दियो दियो जितेर जान्छन्, तिनीहरूले भ्रष्टाचारी गर्छन्, तिनीहरूले यो देशको लागि फेरि घातक गर्छन्। यो तिनीहरूले सम्पत्ति कमाएर विदेशै राखेका छन्, भोलि बिहान विदेश जाने विदेशै जान्छ।
आफ्नो गफ छ सबैको। ठ्याक्क लाएर हाम्रो बुवा आशबहादुरले स्वर्गीय बुवा रुद्रबहादुर र दिपा कुमारीको सम्झनामा बनाएको प्रतीक्षालय थियो। यहाँनिर हामी सफाइ गर्दैछौँ। अब ठ्याक्क छरछरे डाँडामा सबैले यसरी हामी सफा गर्दैछौँ। पक्कै पनि यहाँहरूलाई पनि याद आयो होला, यहाँहरूलाई पनि सम्झना आयो होला, आफ्नो गाउँ ठाउँको माया लाग्यो होला। भुवन सिंह अङ्कल साथै बुवा आसबहादुरले आफ्नो बुवाहरू, मेरो हजुरबुवा सम्झनामा बनाएको प्रतीक्षालय वरिपरि सरसफाइसँगै बाटो सफाइ हुँदैछ। हाम्रो यहाँ साह्रै रमाइलो हुनुहुन्छ। हाम्रो कान्छामा जाने बाटो हो यो। हामी पनि हाम्रो ढापुक गाउँ पनि अब सरर देखिँदैछ।
कर्मचारी घुसाउन सकेको छैन। केही नभए नि त्यो बेलामा सदस्य त उठे पनि 100% जित्यो।
हजुर,
एकजना त पाउँछ नि त होइन, एकजना सदस्य
त्यस कारणले गर्दा यो प्रदेश खारिज नहुनेसम्म हाम्रो यो देशमा शान्त रहन्न, यो भ्रष्टाचारी हुन्न, यो रोकिन्न।
चिया गफ जस्तै बसेको बेलामा शीतलमा बस्दै
देशमा त्यही त्यस्तो गरी सबै ठुलो हुन्छ। म त 70 साल पुगेको मान्छे हो, पढा लेखेको पनि म जम्मा अब म इन्डियामा भर्ती हुँदा 5मा अन्त के अरे दौथुमा जाँदाखेरि त्यहाँ आखे भर्ती हुनेको चक्करले कहिले कता कहिले कता त्यो हल्दाले 24 सालदेखि गर्न पाइन्न। हाम्रो त त्यो 24 सालका नायक छोडेर जति पनि फोर्स छन् यो
जङ्गल पसेको भनेर चाहिँ
यो हाम्रो गफ हो एकछिनको लागि।
छोडेर के अरे यो जलसेना यो थलसेना यिनीहरू छोडेर जति पनि फोर्स छन् त्यसको भन्दा ज्यादा पे आसाममा तपाईँ यहाँ हुनुहुन्छ सबै।
कुलमान घिसिङको काम पनि गर्नु तपाईँले गर्यो गर्यो गर्यो
मैले यो गाउँको लागि के गर्नको लागि के गरेर हुन्छ, कसो गरेर हुन्छ, मैले कति गरेको र अझै पनि म त्यो त बिहा त त्यो त केही होइन।
दुई तिनवटा
नत्र भने मैले हेर्नुहोस् हाम्रो गाउँको लागि पहिला क्लबलाई हुँदा क्लब हुँदाखेरि क्लबमा पनि मैले कति सहयोग गरेको जब मैले क्लबको लागि पनि, त्यहाँबाट फेरि त्यसको बाद स्कुलमा हुँदाखेरि पनि, त्यहाँबाट त्यसको बाद फेरि त्यहाँबाट फेरि बत्ती पनि, बत्तीले पनि यो गाउँमा त्यत्रो 3 सालसम्म त्यत्रो गाउँलाई बत्ती पनि दिएँ।
बत्ती पनि मोटर बाटो खन्नलाई यो फेरि
फेरि मोटर बाटो मैले खन्न भनेर मैले 1,20,000 रुपियाँ, 1,20,000 रुपियाँ त मैले आफ्नो जेबबाट गयो, बुझ्नुभयो कि?
बाटो हो होइन,
त्यस्तो गर्ने बाटो पनि बनाएको हो मैले, सबै चिज गर्ने बिच।
बाटो पनि गरियो। गाडी नआएर पो त बरु बाटो बनाइयो।
त्यहाँबाट फेरि बुढाबुढीलाई गाडी आउँथ्यो यहाँ, कसै
यो सोल्टीले फुलपति बाटो नदिएर हो क्या।
कसैले यहाँ विरोध गरेर।
यो कहाली लाग्दो भिरमा अब यहाँ बाटो सफाइ हुँदैछ। यो भिड त यति ठुलो भिड छ हेर्नुहोस्, यत्रो खतरनाक भिड र बाटो गोरेटो बाटो यो सानो। अनि हामी सफाइ गर्नुपर्ने छ। सबै गाई गोरु चराउनु पर्ने ठाउँ हो, घाँस दाउरो गर्ने ठाउँ हो हाम्रो यो। अब हजुरको ढापो लामो चेलीबेटी वरिपरि गर्ने ठाउँ हो। त्यसैले हामी यो बाटो सरसफाइमा छौँ। हेर्नु त बाटो देख्नै मुस्किल छ, सानो गोरेटो बाटो हो। चिन्नी ए एकदम हाम्रो पुन्टुले नै आएछन्। हामीले बचपनमा पौडी खेल्ने रग हो यो, रग भन्छौँ कि हजुर हामी। हजुर के भन्नुहुन्छ? यसरी कल कल ती स्वच्छ झरनामा हामी पौडी खेल्ने गर्थ्यौँ। अहिले भने अब कोही छैन हजुर यो ठाउँमा पौडी खेल्ने। यस्तो स्वच्छ सफा छ पानी। यो झरनामा हामी पौडी खेल्ने रग बनाउने गर्थ्यौँ। हाम्रो ठ्याक्क अब बाटो सरसफाइपछि हाम्रो सिमल भन्ज्याङमा आएर नास्ता खाएर अब सबैजना निस्किने क्रममा छौँ। ल आज जतिजना सहभागी हुनुभयो सबैले आफ्नो कर्तव्य सम्झेर आउनुभयो। सबै हाम्रो आफ्नो सबैको सरोकार। ल सबैजनालाई धन्यवाद। अब हामी सबैजना नास्ता खाएर अब घरतिर जाने क्रममा छौँ।
सबैजनाले यदि मन पराउनु भएको छ भने यो भिडियोलाई सब्सक्राइब अनि सेयर गरिदिनु होला। अब सबैजना हामी आएर नास्ता खाएर अब सबैजना निस्क्यौँ। अब के भनौँ, हाम्रो दसैँ छ, महान पर्व, नेपालीहरूको महान पर्व विजय दशमी 2081 को पावन अवसरमा सबै स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली, स्वदेशी तथा विदेशी सम्पूर्णमा हाम्रो नेपाली जनएकता युवा परिवार लालीगुराँस आमा समूह लगायत ढापुकमा भएका सबै समूहको तर्फबाट विजय दशमी 2081 को सबैमा धेरै धेरै शुभकामना सहित यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। धन्यवाद।